यो चाहिँ नि समस्तीपुर साथीहरू, पारीको चाहिँ समस्तीपुर, पारीको चाहिँ नि समस्तीपुर है। यो चाहिँ नि समस्तीपुर, यो चाहिँ समस्तीपुर। अनि यता काम्लो खोला, भङ्गिर, गोर्ली, भोलेडाँडा, भङ्गिरी, ठाडो बाटो भन्छ हाम्रो गुरुङ भाषामा, ठाडक्या भन्छ, ठाडक्या, तिलार, चारक, चौतरबारी, थामडाँडा हाम्रो मूल घर है, हाम्रो मूल घर। यता चाहिँ नि तपाईँको बरडाँडा, बरडाँडा यस्तो राम्रो ठाउँ छ कि तपाईँको यो पुलको लम्बाइ चाहिँ नि 500 मिटर छ, 500 मिटर लम्बाइ पुल छ यो। ए घाँस काट्न पहिला पहिला यस्तो जङ्गलमा यस्तो पाखामा यति हिँड्यो, यति हिँड्यो। ल हेर्नुहोस् माथि कोट जिनचोर समस्तीपुर, पहिला पहिला लुतेचोर भन्थ्यो, अहिले चाहिँ समस्तीपुर भन्ने रहेछ। पहिला चाहिँ नि लुतेचोर भन्थ्यो। यस्तो राम्रो दृश्यहरू छन् हाम्रो यहाँबाट हेर्दाखेरि। माथि देखेको छैन तपाईँको झक्रे डाँडा, भोले डाँडा। हामी घाँस काट्न पहिला ऊ यताको बिचको कालो जङ्गलमा पुगिन्थ्यो घाँस काट्नलाई, तर अहिले गाउँमा कोही नै छैन, वस्तुभाउ पाल्ने मान्छे नै छैनन्, बुढाबुढी मात्रै छन् बिचरा, गाह्रो छ। बरडाँडा। ल कति लामो होला यो पुल। ल जति पनि दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई मुरी मुरी धन्यवाद। मेरो video like, comment, share, subscribe गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद भन्दै अभरिको बसाइमा म पनि अन्तिम अन्तिम चरणमा आइपुगेँ साथीहरू। कतै बोल्दाखेरि शब्दमा गल्ती भयो होला, सरी, माफ गरिदिनु भन्दै अब म साथीहरूबाट बिदा हुँदैछु। साथीहरू, यो चाहिँ नि बरडाँडा, ल बरडाँडा, बरडाँडा हरियाली हेर्नुहोस् साथीहरू, हरियाली। पहिला पहिला हामी आदिमूल जात्रा गएर आउँदाखेरि यहीँ आएर थकाइ मार्थ्यो, यहीँ आएर थकाइ मार्थ्यो है।
ल। स्कुल त छैन अहिले, पहिला स्कुल थियो, बरडाँडा स्कुल भन्थ्यो। यानचोक आँबो खैरेनी 1 बरडाँडा। पहिला यहाँ स्कुल थियो, अहिले गाउँमा मान्छे छैन, सबै स्कुल भत्काएर। ल। राणा गाउँ बरडाँडा यानचोक कोल्याट भन्ने चाहिँ यता माथि भन्दै, कतै शब्दमा गल्ती भयो सरी भन्दै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई धन्यवाद भन्दै अबरिको बसाइमा म भने हजुरहरू सामुबाट बिदा हुन चाहे। Bye bye.